नमस्कार। सम्पूर्ण धर्मप्रति आस्था राख्ने भक्त महानुभावहरूमा कोटि कोटि प्रणाम गर्दछु। आज म फेरि हनुमानजीकै महिमाको बखान गर्ने क्रममा सुन्दरकाण्डको बारेमा छोटकरीमा कुरा गर्न गइरहेकी छु र हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, राम्रो लाग्छ भनेदेखि पनि कमेन्ट गरिदिनु होला, सुधार गर्नुपर्ने कुरा भए पनि कमेन्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिएर हौसला बढाइदिनु होला है प्लिज। नमस्ते। यो सुन्दरकाण्ड भनेको चाहिँ सीताजीलाई लङ्काबाट फिर्ता ल्याउने क्रममा जब हनुमानजीको लङ्कामा एन्ट्री हुन्छ नि, हो त्यो एन्ट्री गर्ने क्रममा भएका घटनाहरूको बारेमा र हनुमानजीको र रामचन्द्रजीको सफलताको कथा जोडिएको छ। भनिन्छ यो सुन्दरकाण्ड हनुमानजीलाई साह्रै प्रिय लाग्छ, किनकि यहाँ हनुमानजीले सफलता प्राप्त गर्नुभएको कुराहरू छन्। जाँदा बाटोमा ठुलो समुद्र पर्थ्यो र त्यो समुद्र पार गर्नु पर्यो। समुद्रमा ठुलो धेरै पानी थियो र त्यहाँ जो कोही तर्न पनि सक्दैनथे। अनि त्यस बेला रामचन्द्रजीलाई आएको जुन क्रोध छ अनि समुद्रले गरेको जुन बिन्ती छ अनि रामजीको श्रीरामको गुणगानको महिमा पनि छ। विनय न मानत जलधि जट गए तिनी दिन बीती, बोले राम सकोप तब भय बिनु होइन प्रीति। ईश्वर 3 दिन बितो, यो समुद्रलाई जति बिन्ती गरे पनि समुद्र मान्दैन भनेर चाहिँ श्री रामजीले चाहिँ क्रोधसहित भन्नुभयो। बिना भय प्रेम हुँदैन भनेर भन्नुभयो। अनि फेरि भन्नुभयो, हे लक्ष्मण, धनुष र बाण ल्याऊ, म अग्नि बाणले यो समुद्रलाई सोसिदिन्छु। अनि यो मूर्खसँग विनय गरेर बिन्ती गरेर पनि हुँदैन, कुटिल मान्छेहरूसँग प्रीति गाँसेर पनि हुँदैन, स्वाभाविक रूपमा कन्जुससँग सुन्दर नीति बनाएर पनि केही काम छैन, उदारताको उपदेश दिएर पनि केही काम छैन भनेर रामचन्द्रजीले भन्नुभएको छ। यसरी यो सुन्दरकाण्ड अब समुद्र तरेर पारी गएर त्यस पछाडि रावणको वध गरेर सीतालाई फिर्ता ल्याएसम्मको एउटा कथा हो। अनि ममता रतसन ज्ञान कहानी, अति लोभी सन विरति बखानी, क्रोधही समकामही हरिकथा, उसर बीज बए फल जथा। यो चाहिँ अवधि भाषामा छ। यसलाई चाहिँ मायाजालमा फसेको मान्छेको ज्ञानको कथा अनि अत्यन्त लोभी मान्छेसँग वैराग्यको वर्णन गरेको कथा, क्रोधीसँग शान्तिको बात गरेको कुरा, काम गर्ने मान्छेसँग भगवानको कथा, अनि यिनीहरूको यस्तो फल हुन्छ कि जस्तो कि उसरमा बिउ हानेको जस्तो, सबै व्यर्थ हुन्छ, सुक्खा ठाउँमा चाहिँ बिउ हाने जस्तो व्यर्थ हुन्छ भनेर भनेको छ। असकही रघुपति चाप चढावा, यह मत लक्ष्मण के मन भावा, सन्धान्यौ प्रभु विशिख कराला, उठी उदधि उर अन्तर ज्वाला। यस्तो भनेर रघुनाथजीले धनुषमा ताँदो चढाउनु भयो। अनि समुद्र, अब समुद्रका जीवजन्तुहरू पनि जलेर जाने भए। अनि त्यहाँपछि समुद्रले चाहिँ सुनको थालमा अनेक थरीका रत्नहरू भरेर अभिमान छोडेर ब्राह्मणको रूप धारण गरेर अनि रामजी भए ठाउँमा आउनुभयो। काटेही पही कदरी फरै कोटी जतन को सिच, विनयना मन खगेश सुनु डाँटेही पै नव नीच। काग र भुसुन्डीहरू भन्छन्, हे गरुडजी सुन, चाहे कोही करोडौँ उपाय गरेर सिचुन् तर केराको फल त काट्नु नै पर्छ, काटेपछि नै फल्छ। यो नीचले चाहिँ, नीच वस्तुले चाहिँ विनय गरेर बिन्ती गरेको कुरो मान्दैन, उसलाई चाहिँ हप्काएपछि मात्रै झुक्छ अनि मात्रै बाटामा आउँछ भनेर चाहिँ काग र भुसुन्डीहरूले पनि त्यस्तो भने अरे। सबय सिन्धु गही पद प्रभु के रे, क्षमहु नाथ सब अवगुण मेरे, गगन समीर अनल जल धरनी, इन्ह कै नाथ सहज जड करनी। समुद्रले भयभीत भएर प्रभुको चरण समातेर भने, हे नाथ, मेरो सबै अवगुण दोष जे जे थियो त्यसलाई क्षमा गरिदिनुहोस्। हे नाथ, आकाश, वायु, अग्नि, जल अनि पृथ्वी यिनीहरू सबै आफ्नो आफ्नो स्वभावमा बसेका छन्। प्रभु मलाई माफ गरिदिनुहोस् भनेर चाहिँ समुद्रले श्री रामचन्द्रजीलाई भन्नुभयो। तब प्रेरित माया उपजाए, सृष्टि हेतु सब ग्रन्थ निगाए, प्रभु आय सुजेही कह जस अहै, सुतेही भाँति रहे सुख लहै। तपाईको प्रेरणाले मायाले यो सबै सृष्टि उत्पन्न गरेको छ, सबै ग्रन्थले यही गाइरहेको छ। जसको लागि स्वामीको जस्तो आज्ञा छ त्यही प्रकार रहनु नै सुख पाउनु हो भनेर फेरि समुद्रले फेरि बिन्ती गरिरहेको छ एक करो एक तमासले रामचन्द्रजीलाई। प्रभु भल किन्हा मोही सिख दिन्ही, मरजादा पुनि तुम्हारी किन्ही, ढोल गवार शूद्र पशु नारी, सकल ताडना के अधिकारी। प्रभु हजुरले जे गर्नुभयो त्यो ठिक गर्नुभयो, किनकि म त्यही गर्न लायक थिएँ, मैले हजुरले भनेको टेरिनँ नि, त्यही भएर हजुरले यो गर्नुभएको हो, दण्ड दिनुपर्छ। तर मर्यादा, जीवजन्तुको स्वभाव पनि हजुरको छ, हजुरलाई थाहा छ। सुन्नुहोस् न, ढोल, गवार, शूद्र, पशु र स्त्री यी सबैलाई शिक्षा दिनुपर्छ नि होइन र भनेर फेरि समुद्रले रामसँग भनिरहेको छ। ढोललाई चाहिँ नठोकिकन बज्दैन, गवारले पनि नहप्काइकन गाईबस्तुहरू हिँड्दैनन्। अनि शूद्र भनेको के अरे यो चाहिँ अलिकति सफा सुग्घर गर्ने मान्छेहरू अनि जुत्ता सिलाउने मान्छेहरू, यिनीहरूलाई पनि यो गर त्यो गर यहाँनिर गर भनेर सम्झाइरहनुपर्छ। अनि स्त्रीलाई पनि सधैँ अघि र पछि लागेर हिँडिरहनुपर्छ, उसको जतन गर्नुपर्यो, स्याहार गर्नुपर्यो, सम्हार गर्नुपर्यो, रक्षा गर्नुपर्यो। त्यस्तै गरी मलाई पनि तपाईँले जुन सजाय दिनुभयो त्यो ठिकै छ, किनकि मैले गल्ती गरेको थिएँ र मैले सजाय पाउनै पर्छ भन्ने खालको भावको चाहिँ कुरा समुद्रले रामचन्द्रजीसँग भनिरहेका छन्। प्रभु प्रताप मै जब सुखाई, उतरिही कटकु न मोरी बढाई। प्रभु आज्ञा अपेल श्रुति गाई, करौ सो बेगी जो तुम्हारी सुहाई। प्रभुको प्रतापले म सुकी जाउँला अनि हजुरका सेनाहरू पारी तरेर जालान्, यसमा कुनै त्यस्तो नराम्रो कुरो छैन, तर मेरो मर्यादा रहँदैन। त्यही पनि प्रभुको त्यस्तै आज्ञा छ भनेदेखि उल्लङ्घन पनि गर्न म सक्दिनँ, त्यस्तै भनेर वेदले गाइरहेका छन्। सबै हजुरलाई जस्तो राम्रो लाग्छ म तुरुन्त त्यही गरौँ भनेर फेरि उसले सोधिरहेछ समुद्रले रामचन्द्रजीलाई। सुनत बिनत वचन अति कह कृपाल मुस्काई, जेहि विधि उतरै कपि कटकु तात सो कहौ पाई। समुद्रको अत्यन्त विनीत वचन सुनेर कृपालु श्री रामचन्द्रजीले मुसुक्क हाँस्दै भन्नुभयो, हे तात, जसरी बाँदरका सेनाहरू पारी गए त्यो चाहिँ उपाय बताऊ न त भनेर चाहिँ उहाँले चाहिँ सोध्नुभयो। अनि त्यस पछाडि फेरि उसले समुद्रले भन्छ, नाथ नील नल कपि दौ भाइ, लरिकाई ऋषि आशिष पाई, तिन्हके परस किए गिरि भारे, तरिहही जलधि प्रताप तुम्हारे। हे नाथ, नील और नल दुईटा बाँदरहरू छन् भाइ, दुई भाइ छन्, अनि उनीहरूले ऋषिसँग आशीर्वाद पाइरहेछन्। उनीहरूले स्पर्श गर्ने बित्तिकै भारीभन्दा भारी पहाड पनि तपाईँको प्रतापले समुद्र पार तर्न सक्छन् भनेर चाहिँ समुद्रले नै रामचन्द्रजीलाई भनेको छ। यसरी चाहिँ यो सुन्दरकाण्ड यति फेमस छ नि, हनुमानजीलाई साह्रै मनपर्ने कथा हो। म पनि प्रभुको प्रभुतालाई हृदय धारण गरेर आफ्नै बल अनुसार जहाँसम्म बन्न सक्छ सहायता गरौँला। हे नाथ, यसरी समुद्रलाई चाहिँ बाँध्नुहोस्, तपाईँले बाँध बाँध्नुहोस्, अनि तिनै लोकमा चाहिँ तपाईँको यश गाइएला, गाउँदै जाइएला भनेर चाहिँ फेरि समुद्रले भनेको छ। यही सर मम उत्तर तटवासी, हतहु नाथ खल नर अघरासी। सुनि कृपाल सागर मन पीरा, तुरतहि हरिराम रणधीरा। यो बाणले मेरो उत्तरपट्टिको तटमा रहने पापै पापको राशि दुष्ट मनुष्यहरू छन्, तिनीहरूको वध गर्नुहोस्। कृपालु र रणधीरलाई चाहिँ श्री रामजीले समुद्रको मनको पीडा सुनेर उसलाई तुरुन्त हरिदिनु भयो र बाणले ती दुष्टहरूको वध गरिदिनु भयो। देखि राम बल पौरुष भारी, हरसि पायो निधि भयो सुखारी। सकल चरित कहीँ प्रभु सुनावा, चरण बन्दी पाथोधि सिदावा। श्री रामचन्द्रजीको भारी बल अनि पौरुष देखेर समुद्र हर्षित भएर सुखी भयो र उसले ती दुष्टको सारा चरित्र प्रभुलाई सुनायो। फेरि चरणलाई वन्दना गरेर ढोगेर प्रणाम गरेर समुद्र चाहिँ त्यहाँबाट गए। यसरी यो सुन्दरकाण्डमा रावणलाई वध गरेको, सीताजीलाई लिएर आएको कथा छ। समुद्र आफ्नो घर गएपछि रघुनाथजीलाई, श्री रामचन्द्रजीलाई यो समुद्रको जुन मत थियो त्यो मत साह्रै मन पर्यो। अनि यो चरित्र चाहिँ कलियुगमा पापलाई हर्नेवाला छ। यसलाई तुलसीदासजीले आफ्नो बुद्धि अनुसार चाहिँ गाउनुभयो। श्री रघुनाथजीको गुण, समूह सुखको धाम, सन्देह तथा सन्देहको नाश गर्नेवाला अनि विषको दमन गर्नेवाला यो चाहिँ सुन्दरकाण्ड हो। अनि हाम्रो जुन मनभित्र रहेको जुन मूर्खपन छ, अज्ञानता छ, त्यसलाई हर्ने चाहिँ यही सुन्दरकाण्ड हो। अनि यो सुन्दरकाण्ड चाहिँ हामीले सक्यौँ भने दिनै पछि पाठ गर्ने, नसके हप्ता दिनमा एकचोटि गर्ने, नभए पनि महिना दिनमा गर्ने गऱ्यो भने हाम्रा सबै आशा भरोसाहरू सबै आउँछन्। र यो सुन्दरकाण्ड हामीले चाहिँ पाठ गर्दा हनुमानजी अति प्रसन्न हुनुहुन्छ, रामचन्द्रजी पनि अति प्रसन्न हुनुहुन्छ। सकल सुमङ्गलदायक रघुनायक गुणगान, सादर सुनहि ते तरहि भव सिन्धु बिना जल जाना। श्री रघुनाथजीको गुणगान सम्पूर्ण सुन्दरकाण्ड मङ्गल दिनेवाला छ। जसले चाहिँ यसलाई आदरसहित सुन्दछ त्यो मान्छे चाहिँ बिना जहाज, बिना अरू साधना, बिना अरू भक्ति नै यही सुन्दरकाण्डद्वारा नै भवसागर पार तर्न सक्छ भनेर यो चाहिँ सुन्दरकाण्डको कुराहरू छ। अनि यो सुन्दरकाण्डको चाहिँ अर्को पनि छ, के छ भनेदेखि यो सुन्दरकाण्ड पाठ गर्नलाई चाहिँ हामीले ज्योतिष शास्त्रको अनुसार रात्रिको समय चाहिँ नगरिकन यो चाहिँ बिहान ब्रह्म मुहुर्तमा गर्नुपर्छ भनेर चाहिँ भनेको छ। मङ्गलबार चाहिँ मारुति नन्दन अञ्जनी पुत्र हनुमानजीको चाहिँ सबै सङ्कट नाशक दिन भनेर मानिन्छ। अनि त्यो चाहिँ हनुमान चालिसाको स्वरमा नै सस्वर 3-4 मिनटमा नै गरिन्छ हनुमान चालिसा चाहिँ। अनि यसमा चाहिँ नासै रोग हरै सब पीरा, जपत निरन्तर हनुमत वीरा भनेको छ नि। अनि त्यो जुन चौपाई छ त्यही नै मात्रै जपे पनि 108 बार जपो भने पनि हाम्रो शरीरमा भएका सम्पूर्ण रोगहरू सबै चाहिँ रोगहरू हरण हुन्छन्। अनि यो हनुमान चालिसाको 40वटा श्लोकहरू नै अति पावरफुल छन्।
अनि सुन्दरकाण्ड पाठ गर्दा चाहिँ के के चमत्कार हुन्छ त भनेर म हजुरहरूलाई सरसर्ती छोटकरीमा जानकारी गराउँछु। सुन्दरकाण्ड पाठ गर्दाखेरि चाहिँ सबै किसिमको मनोकामना पूर्ण हुन्छ, सबै किसिमको परेशानी र सङ्कट दूर हुन्छ, सबै थरीको कष्ट पनि दूर हुन्छ। सुन्दरकाण्ड पाठ गर्दाखेरि भूत, पिशाच, यमराज, शनि, राहु, केतु, ग्रह नक्षत्र आदि सम्पूर्ण भयहरू सबै दूर हुन्छन्। सुन्दरकाण्ड पाठ चाहिँ हप्तामा एक दिन जरुर गर्नुपर्छ। मङ्गलबार र शनिबारको दिन पारेर गर्दा त अति उत्तम हुन्छ। ज्योतिषशास्त्र अनुसार पनि विषम परिस्थितिमा साह्रै गाह्रो अप्ठ्यारो छ भनेदेखि चाहिँ हनुमान के अरे यो सुन्दरकाण्डको पाठहरू पढ्नुपर्छ। जीवनमा जस्तो जस्तो समस्याहरू आइपुगे पनि, जस्तो जस्तो समस्याहरू आए पनि लगातार सुन्दरकाण्ड पाठ गर्दाखेरि एउटा मात्रै समस्या होइन, सबै समस्याहरूको समाधान हुन्छ। अनि यो सुन्दरकाण्ड पाठ चाहिँ रामचरित्र मानसको रच्ने मान्छे, हनुमान चालिसा रच्ने मान्छे जो हुनुहुन्छ गोस्वामी तुलसीदास, उहाँले नै रच्नु भएको हो। र यसलाई चाहिँ उहाँले रचेका सम्पूर्ण पुस्तकहरूलाई चाहिँ उहाँले सिद्ध गराउनु भएको छ। उहाँ यति शक्तिशाली हुनुहुन्थ्यो कि उहाँले सिद्ध गराउनु भएको छ। त्यसैले गर्दा हनुमानजीलाई तुरुन्तै छिट्टै हामीले चाहिँ प्रसन्न गराउनु छ भने सुन्दरकाण्ड पाठ गर्नु नै एकमात्र रामबाण उपाय हो। सुन्दरकाण्ड पाठ गर्ने मान्छेको जीवनमा सारा खुसी प्राप्त हुन्छ र जीवन सुखमय हुन्छ। सुन्दरकाण्ड गर्ने मान्छे भित्रैदेखि सकारात्मक विचारात्मक ऊर्जाका सञ्चार गर्ने मान्छे हुन्छ। सञ्चार भएको मान्छे, ऊर्जाहरू एकदम भरिभराउ भएको मान्छे हुन्छ। र त्यो मान्छेले जुनसुकै काम गरे पनि, जुनसुकै काम गर्न रुचि देखाए पनि उसलाई सकारात्मक परिणामहरू प्राप्त हुन्छ। सुन्दरकाण्ड पाठ गर्ने मान्छेको मनभित्रैबाट भय भन्ने गएको गएकै जान्छ, भय भन्ने चाहिँ डर भन्ने कुरो सबै जान्छ, आत्मविश्वास र इच्छा शक्ति मजबुत हुन्छ। अनि गृहमा भएका क्लेशहरू, झै झगडाहरू दूर हुन्छन्, परिवारमा खुसी बढ्छ। हनुमानजीको भक्ति गर्ने र नियमित पाठ गर्ने मान्छेको जीवन हर क्षेत्रमा सफलता र कामयाबीले अघि बढ्छ। नियमित पाठ गर्ने मान्छेहरू कर्जा र रोगबाट पनि छुटकारा मिल्छ अनि स्वास्थ्य पीडाबाट पनि छुटकारा मिल्छ। मैले चाहिँ सुनेको कुरा एकदमै प्रत्यक्षदर्शी मान्छेले उहाँले भन्नुभएको, हनुमानजी चाहिँ प्रसन्न भएपछि, हनुमान चालिसा पाठ गरेपछि, हनुमानको भक्ति गरेपछि जति नै धेरै ऋण भए पनि त्यो ऋणलाई उहाँले चाहिँ पालो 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 गरेर आफै पालो लगाइदिनुहुन्छ। जबकि धेरैवटा साहु एकैचोटि आएर ख्याउ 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 मान्छेलाई कराइरहेका हुन्छन् नि, आफसे आफ ती मान्छेहरू हनुमानजीको भक्ति गर्न थालेपछि एउटाको ऋण तिरिसक्नु बल्ल अर्को आइपुग्छ, अर्कोको तिर्नु अनि बल्ल अर्को पाउँछ। यसरी चाहिँ हनुमानजीले पालो लगाइदिनुहुन्छ। यसरी जानी नजानी मैले सुन्दरकाण्डको महिमा यहाँहरूसँग प्रस्तुत गरेकी छु। अनि यहाँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ कि लाग्दैन? राम्रो भए पनि कमेन्ट गरिदिनु होला, नराम्रो भए पनि कमेन्ट गरिदिनु होला, लाइक पनि गरिदिनु होला, बेल आइकनलाई पनि दबाइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला है प्लिज। कोटी कोटी नमस्कार। यहाँहरूले अन्तिम समय हेरिदिनु भयो, धन्यवाद।